अभिनेता धीरज मगरले आफूलाई स्टारडमप्रति विश्वास नभएको बताएका छन्। व्यवसाय गर्नका लागि कलाकारको स्टारडम नभई फिल्म नै राम्रो हुनुपर्ने उनको धारणा छ। आइतबार राजधानीमा फिल्म बाबरीले आयोजना गरेको एक कार्यक्रममा मगरले स्टारडम आफूमा नभए पनि बाबरी राम्रो बनेकोले दर्शक तान्न सक्ने बताए। बाबरी मेरो दोस्रो फिल्म हो। यो क्षेत्रमा अझै मैले धेरै सिक्न बाँकी छ, मगरले भने। कलाकारको रूपमा चाहिँ बढी जिम्मेवारी महसुस गर्छु। फिल्म इन्टु मिन्टु लन्डनमा बाट अभिनयमा डेब्यु गरेका मगर 4 वर्षपछि फिल्म बाबरीमा देखिन लागेका हुन्। इन्टु मिन्टु लन्डनमा बाट दर्शकमा राम्रो क्रेज बनाउन सफल मगरको बाबरी आगामी असोज 14 गतेबाट प्रदर्शनमा आउन लागेको छ। फिल्मको प्रचार सामग्रीमा अनुसार उनले फिल्ममा गाउँको काजीको भूमिका निभाएका छन्, जसको गेटअप र बोल्ने शैली पृथक छ। युकेमा हुर्केका धीरजले गाउँको काजीको चरित्रमा आफूलाई दुरुस्त उतार्न सकेका होलान् त? फिल्ममा मेरो क्यारेक्टर मभन्दा बिल्कुलै फरक छ। म युकेमा हुर्केकाले गाउँको सानो राजा साहेबको क्यारेक्टर गर्नु भनेको एकदमै चुनौतीपूर्ण थियो, उनले भने। यद्यपि कलाकारको रूपमा मैले आफूले आफूलाई एक्सप्लोर गर्न पाएँ र त्यो क्यारेक्टरलाई न्याय गरेको छु जस्तो लाग्छ। सुरेन्द्र पौडेलको निर्देशन रहेको फिल्ममा उनी नायिका अदिति बुढाथोकीको अपोजिटमा छन्। फिल्म प्रेम कथामा निर्माण भएको हो। अभिनेत्री सुहाना थापाले बाल दिवसको अवसरमा बुधबार 35 जना आश्रित बालबालिकालाई फिल्म ऐना झ्यालको पुतली हेराएकी छन्। ती विपन्न बालबालिकाले अपराह्न बालपोखरी स्थित बिग मुभिजमा पुगेर सुहानासँगै यतिबेलाको चर्चित फिल्म हेरेर रमाए। काठमाडौँको एक आश्रमका ती बालबालिकालाई सुहानाले पहिलेदेखि नै हेरचाह गर्नेदेखि मनोरञ्जन दिलाउने कार्य गर्दै आएकी छन्। उनले यी केटाकेटीलाई आफू अभिनीत फिल्म ए मेरो हजुर 4 पनि देखाएकी थिइन्। परोपकार कार्यमा रुचि राख्ने सुहाना स्वयंले पनि फिल्म हेरेर इन्जोय गरेकी छन्। गत शुक्रबार रिलिज भएको सुजित बिडारी निर्देशित फिल्म बाल कथावस्तुमा आधारित छ। बालबालिकाको पढाइ र परिवारको कथा भन्ने फिल्मले अहिले राम्रो समीक्षा बटुलेको छ। सुहाना चाहिँ होम प्रोडक्सन फिल्म भगवत गीताको तयारीमा जुटेकी छन्। झरना थापाले निर्देशन गर्ने यो फिल्म माघको अन्त्यदेखि छायाङ्कनमा जाने तयारीमा छ। आजलाई यति नै। अरू पनि यस्तै भिडियोको लागि मेरो च्यानल फिल्मी कुरालाई सब्सक्राइब गरी भिडियोलाई लाइक, सेयर र कमेन्ट गरी सपोर्ट गरिदिनु होला। केही गल्ती भएको भए माफी चाहन्छु। अब अर्को भिडियोमा फेरि भेटौँला। Take care, bye.